पहाडी भेगको एक शान्त गाउँ थियो, जहाँ घाँसे खेत, हरियालीको विस्तृत भूभाग र नदीको हल्का धार गाउँको सुन्दरता थप्थ्यो। गाउँका घरहरू पुराना भए पनि सम्मान र परम्पराले भरिपूर्ण थिए। त्यही गाउँको केन्द्रमा एक ठूलो संयुक्त परिवारको घर थियो। घर बाहिर हेर्दा ढुङ्गाले बनेको आँगन, काठका झ्याल ढोका र ठूलो पिपलको रुखले परम्परा र शान्तिको संकेत दिन्थ्यो। घरभित्रका कोठा, पुरानो फर्निचर र सजावटले सयौं वर्षको इतिहास झल्काउँथ्यो। आज घरमा नयाँ सदस्यको आगमन थियो। दुब्ली दुब्ली काया, ससानो र डरधितो जेठानी बिहेपछि आफ्नो पति र सासू ससुराको घर प्रवेश गर्न लागेकी थिइन्। उनको कपाल सफा, सुतलो र दिमागमा मिलाएर राखिएको थियो। उनको मनमा मिश्रित भावना थियो, डर, उत्सुकता र भविष्यप्रति अलिक अनिश्चितता। घरको ढोकाबाट भित्र पसेपछि उनको नजर तत्कालै घरको विशालता र विविध सदस्यहरूको ध्यानाकर्षणमा परेको थियो। सासू, मधुर र गम्भीर स्वभावकी महिला, स्वागतको लागि भद्र हाँसो गर्दै उभिइन्। उनको पहिरन सधैँ परम्परागत, रंगीन साडी, सुनका चुरा र हल्का श्रृङ्गारमा थियो। दुब्लीले उनलाई हेर्दै शान्त मनले प्रणाम गरिन्। तर घरको अर्को सदस्य मोटी देउरानी भिन्न थिइन्। उनको काया ठूलो, बोली कटु र व्यवहारले दबदबा देखाउँथ्यो। मोटीको उपस्थिति मात्रले घरको वातावरणलाई बदल्न सक्थ्यो। उनलाई देख्दा दुब्लीको मनमा डर र केही गम्भीर चिन्ता उत्पन्न भयो। "तिमी यहाँ बस्न आउँछौ?" मोटीको स्वरमा हल्का उपहास र दबदबा थियो। दुब्लीले नम्रतापूर्वक उत्तर दिइन्, "हो आमा, मेरो उद्देश्य सधैँ घरको सुख, शान्ति र सहयोग गर्नु हो।" मोटी सधैँ आफ्नो प्रभाव देखाउन चाहन्थिन्। उनले आफ्नो ठूलो हातले आँगनको तालिकामा ठूला भाँडा राखिन्। खाना र अन्य सामानहरूको व्यवस्थापन गरेर आफ्नो अधिकार प्रदर्शन गरिन्। दुब्लीले सानो भाँडामा खाना लिएर चुपचाप बसेकी थिइन्। घरका अन्य सदस्यहरू चुपचाप यो दृश्य हेरिरहेका थिए। कसैको मनमा दुब्लीप्रति सहानुभूति, कसैको मनमा मोटीप्रति डर। खानाको बेला मोटी भद्रताको सीमाभन्दा बाहिर गएर आफ्नो दबदबा देखाउन थालिन्। उनले प्रत्येक सदस्यको प्लेटमा बढी बढी खाना राखिन्, जबकि दुब्लीले सानो भाँडा लिएर चुपचाप खाइन्। दुब्लीले मनमा नै सोचिन्, यदि म धैर्य राख्छु अनि समझदारी प्रयोग गर्छु भने म यस घरमा सम्मान पाउन सक्छु। सासूले दुब्लीको सरलता र शान्त व्यवहार देखिन्। उनले बुझिन् कि दुब्ली केवल डरले भरिएको छैन, बरु धैर्य र समझदारीले भरिएको छ। त्यसैले सासूले दुब्लीलाई पहिलो दिनमै केही सुझावहरू दिइन्, घरका नियम, सदस्यहरूको मनोभाव र सामान्य कामकाजको बारेमा। तर मोटी सधैँ आफ्नो शैलीमा रहिन्। उनले दुब्लीको छोटो कपाल, सानो काया र चुपचाप बस्ने स्वभावको मजाक पनि गर्न थालिन्। दुब्ली भित्रै थोरै डर महसुस गरिन्, तर बाहिर धैर्य देखाउँदै सासूको निर्देशन अनुसार व्यवहार गर्न थालिन्। खानापछि सबै सदस्यहरू आँगनमा बस्न आए। रातको चिसो र चन्द्रमाको मधुर प्रकाशले वातावरणलाई शान्त र रहस्यमयी बनाएको थियो। दुब्ली आफ्नो कोठामा फर्केर सासूको कुरा सम्झिन्। उनको मनमा प्रश्नहरू उठ्दै गयो। के म यहाँ अपनत्व बनाउन सक्छु? के मलाई स्वीकार गरिनेछ? यदि मोटी कहिले नराम्रो बनाइदिन्छे भने? त्यसै राति दुब्लीले आफ्नो कोठामा बसेर आफ्नो भावनाहरू लेख्न थालिन्। उनले आफ्ना डर, आशा र भविष्यप्रति योजना सबै कलमले व्यक्त गरिन्। म केवल शक्ति देखाएर सम्मान पाउन चाहन्न। म समझदारी, धैर्य र सच्चाइबाट आफ्नो स्थान बनाउन चाहन्छु, उनले लेखिन्। त्यसै राति मोटी आफ्नो कोठामा भित्रै गुनासो गर्दै भनिन्, यो सानो डरपोक जेठानीले मेरो स्थान खोस्न सक्छ? उनी भित्रैबाट आत्मसन्तुष्टिका लागि योजना बनाइरहेकी थिइन्। उनका विचारहरू घरका अन्य सदस्यको ध्यानाकर्षण गराउने तरिका खोज्नमा केन्द्रित थिए। दुब्लीले अर्को दिन भान्सा र घरको व्यवस्थापनमा पहिलो कदम राखिन्। उनले सानो तर प्रभावकारी प्रस्ताव राखिन्, तरकारी राख्ने नयाँ व्यवस्था। तर मोटीले तुरुन्तै विरोध गरिन्। तिमी सोच्छौ कि तिमी मेरो तरिका परिवर्तन गर्न सक्छौ? उनी टोक्दै भनिन्। दुब्लीले न्यानो स्वरमा जवाफ दिइन्, सासू, म केवल सजिलो बनाउने प्रयास गर्दैछु, सबैलाई काम सहज होस् भनेर। घरका अन्य सदस्यहरू चुपचाप हेर्दै थिए। दुब्लीको शान्तता र मोटीको दबदबा बीचको टकराव घरमा नयाँ तनाव ल्याउन थाल्यो। तर दुब्ली भित्रै सोच्न थालिन्, यदि म धैर्य र समझदारी प्रयोग गर्छु भने सानो सानो जित हासिल गर्न सकिन्छ। यसरी पहिलो दिन र रात बित्यो।
दुब्लीको मनमा भविष्यप्रति प्रश्नहरू उठ्दै गए, तर उनको सरलता, धैर्य र शान्त व्यवहारले घरका केही सदस्यहरूको मन जित्न सुरु गर्यो। मोटी भने आफ्नो प्रभाव कायम राख्न कटिबद्ध थिइन्। पहिलो दिनको शान्ति र ससुरालको अवलोकनपछि दुब्लीले भित्री रूपमा महसुस गरिन् कि यस घरमा आफ्नो स्थान सुरक्षित बनाउन केवल शिष्टाचार र नम्रता पर्याप्त छैन। मोटी देउरानी आफ्नो दबदबा र शक्ति प्रदर्शनमा सधैँ अग्रसर थिइन्। उनको उपस्थितिले घरका सबै सदस्यको ध्यान आकर्षित गर्थ्यो। दुब्लीले मनमा नै सोचिन्, यदि म प्रत्यक्ष टकरावमा जान्छु भने यहाँ मेरो स्थान असुरक्षित हुन सक्छ। मलाई चतुराई र संयम प्रयोग गर्नुपर्नेछ। दुब्लीको पहिलो चुनौती सुरु भयो जब भान्सामा खाना तयार गर्दा उनले आफ्नो विचार प्रस्तुत गरिन्। सासू, दुब्लीले भान्सामा भिन्न भिन्न स्वरमा भनिन्, यदि हामी तरकारी र अनाज राख्ने तरिकामा सानो परिवर्तन गर्यौं भने सबैको काम सजिलो हुनेछ। यसले खाना तयार गर्ने समय पनि बचाउँछ। तर मोटी तुरुन्तै उठिन्, हात आकाशतिर फैलाउँदै र केही हदसम्म उपहासपूर्वक भनिन्, तिमी सोच्छौ कि तिमीले मेरो तरिका परिवर्तन गर्न सक्छौ? यहाँ मेरो अनुभवले यो घरको व्यवस्था तय गरेको छ। तिमी सानसाना नयाँ नियमले सबैलाई उल्झाउन मात्र सक्छौ। दुब्लीले धैर्यपूर्वक मुस्कुराउँदै जवाफ दिइन्, सासू, मेरो उद्देश्य उल्झाउनु होइन, केवल कामलाई सहज र समय बचत गर्न सक्ने उपाय सुझाइरहेकी हुँ। घरका अन्य सदस्यहरू चुपचाप बसिरहेका थिए। सासूले शान्त दृष्टिले दुब्लीको अनुहार हेरिन् अनि मोटीको कटु प्रतिक्रिया थोरै चुप गराइन्। तर मोटी भित्रै रुष्ट थिइन्। उनको मनमा व्यग्रता बढ्दै गयो। दुब्लीले पहिलो दिनदेखि आफ्नो बुद्धि र समझदारी प्रयोग गर्ने संकेत देखाइन्। मोटीले तुरुन्तै सोचिन्, यो सानो जेठानीले मलाई चुनौती दिने कोसिस गर्छे। त्यसै दिन घरमा अन्य सदस्यहरूको मध्यस्थतामा टकराव बढ्न थाल्यो। दुब्लीले भान्सामा सब्जी काट्ने तरिका परिवर्तन गर्न खोजिन्। उनले फरक रङको कन्टेनर प्रयोग गर्ने सुझाव दिइन् ताकि भान्सा व्यवस्थित रहोस्। मोटीले तत्काल विरोध गरिन्, म पुरानो तरिकामा मात्र काम गर्छु, तिमीले मलाई सिकाउन सक्दैनौ, तिमीले मेरो स्थान चुनौती दिइरहेकी छौ। तर दुब्लीले धैर्यपूर्वक प्रतिक्रिया दिइन्, म केवल सजिलो बनाउने प्रयास गर्दैछु, यदि सबै सदस्यहरूको सहमति भयो भने म यसलाई लागू गर्नेछु। मोटी केही हदसम्म नरम हुँदै थिइन्, तर उनको भित्री गर्व र दबदबा देखाउनको लागि उनी अझै तयार थिइन्। दुब्लीले यसलाई ध्यानपूर्वक नोट गरिन्। सासूले दुब्लीलाई नयाँ नियमको कार्यान्वयन थोरै समयपछि सुरु गर्न अनुमति दिइन्। दुब्लीले पहिलो दिन शान्तिपूर्वक आफ्नो रणनीति लागू गरिन्। सुरुमा सानो सानो सुधार, जस्तो कि भाँडाहरू अलग राख्नु, तरकारीको व्यवस्थापन सजिलो बनाउनु र आँगनको व्यवस्थापन। मोटी भित्रै रिस उठाउँदै थिइन्। उनले आफ्नो कक्षमा गएर भनिन्, यदि यो जेठानीले मलाई चुनौती दिन्छ भने म आफ्नो शक्ति प्रदर्शन गरेर देखाउँछु। तर दुब्लीले सोचिन् कि प्रत्यक्ष टकरावले काम नलाग्नेछ। त्यसैले उनले भित्री बुद्धि र धैर्य प्रयोग गर्ने निर्णय गरिन्। उनले घरका अन्य सदस्यहरूसँग मधुर सम्बन्ध बनाउन थालिन्। उनले भान्सा, आँगन र सँगैको भोजनमा सबैको मन जित्ने उपाय खोजिन्। एक दिन मोटीको मनपर्ने मिठाई बनाउने बहाना बनाएर दुब्लीले उसको ध्यान आकृष्ट गरिन्। दुब्ली भान्सामा हल्का मुस्कानसहित भनिन्, मोटी आमा, मैले तपाईँको मनपर्ने हलुवा बनाएको छु, तपाईँले स्वाद लिनुहोस्। मोटी पहिलो क्षणमा चकित भइन्। उनले मनमा नै सोचिन्, यो सानो जेठानीले मेरो मन जित्ने प्रयास गरिरहेको छ। तर दुब्लीको सरलता र सहयोगी स्वभाव देखेर उनी केही नरम भइन्। दुब्लीको रणनीति घरका अन्य सदस्यहरूलाई पनि प्रभाव पार्न थाल्यो। उनका भाइ बहिनीहरू र पतिका नजिकका सदस्यहरू दुब्लीको सरलता र सहयोगी स्वभावको प्रशंसा गर्न थाले। तर घरमा टकराव पूर्ण रूपमा समाप्त भएन। मोटीले आफ्नो दबदबा कायम राख्न विभिन्न तरिकाहरू अपनाइन्। भान्सामा काममा हस्तक्षेप, खाना तयार गर्दा सानो सानो आलोचना र दुब्लीको प्रत्येक कदममा सानो चुनौती। दुब्लीले भित्रै सोचिन् कि केवल बुद्धि र धैर्यले पनि विजय प्राप्त गर्न सकिन्छ। उनले आफ्नो योजना अनुरूप घरमा सानो सानो सुधार लागू गर्न थालिन्। उदाहरणका लागि खानेकुरा राख्ने नयाँ तरिका, भाँडा सफा गर्ने सजिलो प्रणाली र आँगनको व्यवस्थापन। मोटी सुरुमा विरोध गरिन्, तर जब घरका सदस्यहरूले दुब्लीको विधि स्वीकारे, मोटी भित्रै थोरै चकित र तनावग्रस्त भइन्। उनी भित्रै सोच्न थालिन् कि यो सानो जेठानीले मेरो दबदबा चुनौती दिन सक्छ? दुब्लीले भित्रै आफ्नो योजना तयार पारिन्, स्मार्ट र संयमित तरिका अपनाएर घरमा सम्मान र स्थान हासिल गर्ने। उनले घरका सदस्यहरूसँग मधुर सम्बन्ध बनाउने, आवश्यकता अनुसार सहयोग गर्ने र मोटीको कमजोरीलाई सजग तरिकाले उपयोग गर्ने निर्णय गरिन्।
यसैबीच सासूले दुब्लीको प्रयासको मूल्याङ्कन गर्न थालिन्। उनले मोटीलाई भनिन्, तिमीले आफ्नो अनुभवका आधारमा काम गर, तर नयाँ विचारहरूलाई पनि स्वीकार गर्न सिक। यसले घरको वातावरण सुधार्न सक्छ। मोटी भित्रै रिस उठाइन्, तर सासूको आदेशले उनलाई केही हदसम्म नियन्त्रणमा राख्यो। दुब्लीले शान्तिपूर्वक आफ्नो काम जारी राखिन्, घरका सदस्यहरूको विश्वास जित्दै। एक साँझ घरको सबै सदस्य भेला भए। मोटीले स्पष्ट रूपमा दुब्लीलाई चुनौती दिइन्, तिमीलाई लाग्छ तिमीले यहाँ आफ्नो स्थान बनाउन सक्छौ? दुब्लीले धैर्यपूर्वक उत्तर दिइन्, सासू, मेरो उद्देश्य केवल घरमा सहयोग, शान्ति र सद्भाव कायम गर्नु हो, शक्ति प्रदर्शन गर्नु होइन। यस संवादले घरमा द्वन्द्वलाई नयाँ मोड दियो। घरका सदस्यहरूले दुब्लीको धैर्य र साहसको प्रशंसा गर्न थाले। मोटी भित्रै सोच्न थालिन् कि केवल दबदबा पर्याप्त छैन। दुब्लीको पहिलो बुद्धिमत्ता रणनीति सफल भयो। सधैँ सानो सानो सुधारका माध्यमबाट घरमा आफ्नो प्रभाव विस्तार गर्न थालिन्। उनले धैर्य, संयम र समझदारीको प्रयोग गर्दै आफ्नो स्थिति सुरक्षित गरिन्। पहिलो टकरावपछि दुब्लीले भित्रै महसुस गरिन्, यदि म आफ्नो बुद्धि र संयम प्रयोग गर्छु भने म यस घरमा सम्मान र अपनत्व पाउन सक्छु। प्रत्यक्ष टकरावले केवल समस्या बढाउँछ। घरको वातावरण क्रमशः परिवर्तन हुन थाल्यो। सदस्यहरूले दुब्लीको प्रयासलाई मूल्याङ्कन गर्न थाले। मोटी कहिलेकाहीँ त्यसलाई स्वीकार गर्न बाध्य भइन्। घरमा तनाव कम हुँदै गयो, तर प्रतिस्पर्धा र शक्ति प्रदर्शन अझै जारी रह्यो। दुब्ली र मोटीको पहिलो टकरावले घरमा स्थायी प्रभाव छोड्यो। दुब्लीले पहिलो बुद्धिमत्ता सुधारको सफलता हासिल गरिन्। मोटी भित्रै तनावग्रस्त, तर बाहिर आफ्नो दबदबा देखाउने प्रयास जारी राखिन्। यसैबीच दुब्लीले आफ्नो योजना अनुसार अर्को कदमका लागि तयारी थालिन्। घरका सदस्यहरूको मन जितेर आफ्नो प्रभाव विस्तार गर्ने। उनले भित्रै सोचिन्, म शान्ति, धैर्य र समझदारीबाट यहाँ आफ्नो स्थान बनाउनेछु।
पहिलो टकराव र प्रारम्भिक चुनौतीहरूपछि दुब्लीभित्र गहिरो समझदारी र रणनीतिक सोच विकसित हुन थाल्यो। उनले महसुस गरिन् कि सीधा टकरावले मोटी जस्ता अनुभवी र दबदबावाली व्यक्तिहरूलाई मात्र रिस उठाउँछ। त्यसैले दुब्लीले आफ्नो बुद्धि र संयम प्रयोग गरेर घरमा क्रमशः आफ्नो प्रभाव बढाउने योजना बनाए। दुब्लीले सबैभन्दा पहिले घरका सदस्यहरूको मनोभाव अध्ययन गर्न थालिन्। उनले देखिन् कि मोटी आफ्नो दबदबा कायम राख्न सधैँ अग्रसर रहन्छिन्, तर भित्री रूपमा उसलाई प्रशंसा र मान्यता आवश्यक पर्छ। यसले दुब्लीलाई विचार दिने अवसर दियो। यदि उनले मोटीको कमजोरीलाई बुझेर आफ्नो चाल चलिन् भने घरमा आफ्नो स्थान सुरक्षित गर्न सकिनेछ। एक बिहान दुब्लीले भान्सामा प्रवेश गर्दा देखिन् कि मोटी नयाँ सामग्री प्रयोग गर्न जाँदैछिन्। मुस्कुराउँदै दुब्लीले भनिन्, मोटी आमा, यदि हामी यस सामग्रीको सट्टा यो विकल्प प्रयोग गर्यौं भने स्वाद उत्तिकै रहन्छ र खर्च पनि कम हुन्छ। यसरी तपाईको प्रतिष्ठा र परिवार दुवै लाभान्वित हुन्छ। मोटी पहिलो क्षणमा रुष्ट भइन्, तर दुब्लीको शान्त, मृदु तर विश्वासपूर्ण शैलीले उनलाई केही हदसम्म नरम बनायो। भित्री मनमा मोटी सोचिन्, यो जेठानी साँच्चीकै चतुर छ, तर म मेरो दबदबा देखाएर काम चालु राख्छु। दुब्लीले घरको दैनिक कार्यमा सानो सानो सुधार लागू गर्न थालिन्। उनले भाँडाहरू फरक रङको कन्टेनरमा राख्ने, मसला छुट्टै राख्ने र खाना पकाउने क्रममा समय बचाउने तरिका सुझाइन्। सुरुमा मोटी विरोध गरिन्, तर जब अन्य सदस्यहरूले यसलाई समर्थन गरे, मोटी भित्रै चकित भइन्। दुब्लीको बुद्धिमत्ता केवल भान्सामा सीमित थिएन। उनले घरका अन्य सदस्यहरूसँग सम्बन्ध बढाउन थालिन्। बच्चाहरूलाई पढ्न र खेल्न प्रेरित गरिन्, वृद्ध सदस्यहरूको सल्लाह सुनेर सम्मान देखाइन् र आँगन तथा आन्तरिक कार्यमा सहयोग गरे। यसले घरमा दुई पक्षको निर्माण गर्यो, मोटी र दुब्ली। मोटी अझ दबदबा देखाउने प्रयासमा थिइन्, तर दुब्लीको चतुर योजना घरका अन्य सदस्यहरूसँग सकारात्मक प्रभाव पार्दै गयो। मोटीको कमजोरी पत्ता लाग्यो। उनी घरका सदस्यहरूको प्रशंसा चाहन्छिन्। दुब्लीले यसको उपयोग गर्दै कहिलेकाहीँ उनलाई सानो सफलता र सम्मान दिइन्। उदाहरणका लागि भान्सामा नयाँ विधि अपनाउँदा दुब्लीले भनिन्, मोटी आमा, तपाईको विचार अनुसार यो तरिका राम्रो छ। यदि तपाईँ चाहनुहुन्छ भने म तपाईलाई मद्दत गर्छु। यसले मोटीको अहंकारलाई सन्तुष्ट गर्यो, तर दुब्लीको बुद्धि र समझदारीले घरमा क्रमशः प्रभाव विस्तार गर्यो। सासूले दुब्लीको प्रयासको मूल्याङ्कन गर्न थालिन्। उनले मोटीलाई भने, तिमी आफ्नो अनुभव प्रयोग गर, तर नयाँ विचारहरूलाई पनि स्वीकार गर्न सिक। यसले घरको वातावरण सुधार्न सक्छ। मोटी भित्री रूपमा रिस उठाइन्, तर बाहिरी रूपमा आफ्नो दबदबा देखाउन बाध्य भइन्। दुब्लीले घरका अन्य सदस्यहरूसँग मधुर व्यवहार जारी राखिन्। एक साँझ घरका सबै सदस्य भेला भए। दुब्लीले शान्तिपूर्वक र नम्रता साथ आफ्नो प्रयास प्रस्तुत गरिन्। मोटी बाहिरी रूपमा अझ दबदबा देखाउन चाहन्थिन्, तर घरका सदस्यहरूले दुब्लीको बुद्धि र चतुरता देखे। मोटी भित्री रूपमा तनावग्रस्त भइन्। उनी सोचिन्, यो जेठानी साँच्चीकै चालाक छ, मलाई अझ सतर्क हुनुपर्छ।
दुब्ली भित्रै सोचिन्, यदि म समझदारी र संयम प्रयोग गर्छु भने म घरमा आफ्नो स्थान सुरक्षित गर्न सक्छु। प्रत्यक्ष टकरावले केवल समस्या बढाउँछ। दुब्लीले आफ्नो योजना अनुसार घरमा प्रभाव विस्तार गर्न थालिन्। उनले भान्सा व्यवस्थित गर्न थोरै सुधार ल्याइन्, खाना तयार गर्ने क्रममा नयाँ तरिका अपनाइन् र सदस्यहरूको सानोतिनो नयाँ काजितामा सहयोग गरिन्। बच्चाहरूको अध्ययनमा सहयोग पुर्याइन्, वृद्ध सदस्यहरूको सल्लाह सुनिन् र आँगनमा फूल र सजावटको व्यवस्थापन गर्न थालिन्। यसले घरका सदस्यहरूलाई प्रभावित गर्यो। मोटी भित्री तनावग्रस्त भए पनि बाहिरी रूपमा अझ दबदबा देखाउने प्रयास जारी राखिन्। उनी देखिन् कि दुब्ली केवल शान्त र नम्र नभई बरु उसको प्रत्येक कदम घरमा प्रभाव पारिरहेको छ। यसले मोटीलाई अझ सतर्क बनायो। दुब्लीले घरमा क्रमशः आफ्नो स्थान सुरक्षित गर्न चाल चलिन्। उनले घरका सबै सदस्यहरूसँग मित्रवत व्यवहार गर्न थालिन्। उनको मुस्कान, सहयोग र समझदारीले घरमा सकारात्मक ऊर्जा ल्याउन थाल्यो। घरका बच्चाहरू उनलाई मन पराउन थाले। वृद्ध सदस्यहरूले उनलाई सल्लाह दिने र सम्मान गर्ने मौका दिए। मोटी भित्री चकित थिइन्। यो सानो जेठानीले घरका सदस्यहरूको मन जित्ने प्रयास गरिरहेको छ। उनी सोचिन्, मलाई अझ चतुर बन्नुपर्छ। यो जेठानी केवल शान्त देखिन्छ, तर वास्तवमा उसको बुद्धि धेरै गहिरो छ। दुब्लीले भित्रै प्लान बनाइन्, साथी र परिवारका सदस्यहरूको मन जितेर मोटीको दबदबा सन्तुलित गर्ने। उनले घरको दैनिक क्रियाकलापमा सानो सानो सुधार गरेर आफ्नो प्रभाव विस्तार गर्न थालिन्। खाना पकाउने तरिका, भाँडाहरूको व्यवस्थापन र घरको सजावटमा सुधार उनले सुरु गरिन्। एक दिन मोटीले दुब्लीको योजना देखेर भित्री रिस उठाइन्। उनी सोचिन्, यो जेठानी केवल शान्त देखिन्छ, तर उसको बुद्धि र संयमले मलाई चुनौती दिइरहेको छ। मलाई केही कदम चाल्नुपर्छ। तर दुब्ली भित्रै सोचिन्, यदि म धैर्य, समझदारी र बुद्धि प्रयोग गर्छु भने म घरमा आफ्नो स्थान सुरक्षित राख्न सक्छु। शक्ति र दबदबा मात्र पर्याप्त छैन। दुब्लीले घरमा आफ्नो प्रारम्भिक सफलता हासिल गरिन्। घरका सदस्यहरूले उनलाई माया र सम्मान दिन थाले। मोटी अझै दबदबा देखाउने प्रयासमा छिन्। घरको वातावरण शान्त छ, तर भविष्यका टकराव र चुनौती स्पष्ट छन्। दुब्लीको बुद्धि र संयमले घरमा क्रमशः प्रभाव फैलाउन थाल्यो।